पछिल्लो 24 घण्टामा नेपालमा थप 1304 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालाहरूमा 8583 जनाको PCR परीक्षण गर्दा थप 501 महिला र 803 पुरुषमा संक्रमण पुष्टि भएको हो। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 6,41,53,240, निको हुनेहरूको संख्या 4,44,04,716 र मृत्यु हुनेहरूको संख्या 14,85,484 पुगेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच लिखित मौखिक जुहारी चलिरहेको बेला वरिष्ठ नेता माधव कुमार नेपाल लगभग मौन रहँदै आएका थिए। तर मंगलबार बालुवाटारमा बसेको सचिवालय बैठकबाट नेता नेपालले औपचारिक रूपमै मौनता तोडेका छन्। मंगलबारको बैठकमा वरिष्ठ नेता नेपाल केपी ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। उनले ओलीकै कारण पार्टी ध्वस्त हुन लागेको बताए र अब पार्टी एकता कसैले तोड्न नसक्ने, तोड्न नदिने उनले बताए। यसरी ओली पक्षले सचिवालयदेखि स्थानीय कमिटीसम्म पूर्व एमालेको बहुमत रहेको बताइरहेको बेला मंगलबारको बैठकमा वरिष्ठ नेता नेपालले अब पूर्व एमालेहरू एकातिर हुन्छन् भनेर नसोच्न ओलीलाई चेतावनी दिएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण थप 13 जनाको मृत्यु पुष्टि भएको छ। काठमाडौँका 3, ललितपुर र झापाका 2-2, भक्तपुर, धादिङ, गोर्खा, रूपन्देही, कपिलवस्तु र दाङका 1-1 जनाको मृत्यु भएको प्रदेशको सामाजिक विकास मन्त्रालय र सम्बन्धित अस्पतालहरूले जानकारी दिएका छन्। प्रखर वक्ता र गायक रमेश परसाई विवाह बन्धनमा बाँधिने भएका छन्। उनले कालीकोटकी नन्दा सिंहसँग लगनगाँठो कस्ने भएका छन्। रमेश र नन्दाले आगामी 22 गते सोमबारको दिन विवाह गर्न लागेका हुन्। उनीहरू दुवैजना दृष्टिविहीन हुन्। अब्बल वक्तित्व क्षमताका कारण फलोवर्स कमाएका रमेशलाई पछिल्लो समय रिकेबुङको रागो बोलको गीतले चर्चामा ल्याएको छ। उनी पछिल्लो समय इन्द्रेणीमा समेत आबद्ध छन्। नन्दा भने समाज सेवामा छिन्। उनले काठमाडौँमा बाल आश्रम चलाइरहेकी छन्। नन्दा र रमेश बीच 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको छ। 3 वर्ष अगाडि नन्दालाई रमेशले प्रेम प्रस्ताव राखेका थिए। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएपछि उनीहरू नजिक भएका थिए। नन्दा र रमेशको बिहे धरानबाट हुने बुझिएको छ। हाम्रो टिम खबर आजको उहाँहरूलाई अग्रिम शुभकामना टक्र्याउन चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरू बाल यौन दुर्चारको आरोपमा प्रहरीले पोखराबाट एक फ्रान्सेली नागरिकलाई पक्राउ गरेको छ। सोमबार पोखरा महानगरपालिका 17 बरौता पावर हाउस खुर्से खोला बगर किनारबाट 60 वर्षका क्रिस्टियन सर्च हेनरी नौगारेटलाई पक्राउ गरेको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी दिएको छ। उद्धार गरिएका नाबालकहरूलाई भने अभिभावकको जिम्मा लगाइएको प्रहरीले बताएको छ। ती फ्रान्सेली नागरिक गैर पर्यटकीय भिजामा नेपाल आई पोखरा महानगरपालिका खहरे भन्ने ठाउँमा बस्दै आएका थिए। थप अनुसन्धान भइरहेको सीआईबीका प्रवक्ता एसपी बेलबहादुर पाण्डेले जानकारी दिएका छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले डाक्टरहरूलाई सरकारले चाकडी गर्न बाध्य बनाएको बताएका छन्। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री राउतले आधा जीवन पढ्नैमा लाग्ने डाक्टरहरूलाई चाकडी गर्न लाउनु विडम्बना भएको बताए। एकजनाले एमडी अध्ययन गर्दा गर्दै 35-40 वर्ष उमेर बिताउँछन्। उनले भने, पढेर आउँदा सरकारले 30 देखि 40 हजार तलब दिन्छन्। 1 करोड रुपैयाँ त डाक्टरी पढ्नलाई नै लाग्छ। अनि पढेर आउँदा 40 हजारको तलब दिएपछि लागेको लगानी उठाउन पनि डाक्टरहरूलाई धेरै ठाउँमा काम गर्नु परेको छ। उनले भने, यसबारे सरकारले सोच्ने कि नसोच्ने, के डाक्टर जस्तो बुद्धिजीवीलाई यस्तो गर्न दिनु ठिक हो? उनले प्रश्न गरे। चिकित्सकहरूको खुल्ला प्रशंसा गरेका मुख्यमन्त्री राउतले उनीहरूको तलब 13 लाख हुनुपर्ने बताए। अस्पताल विकास समितिले चिकित्सकहरूलाई स्थायी नियुक्ति दिने गरेप्रति समेत उनले रोष प्रकट गरे। यो नियुक्ति दिने काम सरकारको हो, तर विकास समितिले नियुक्ति दिएर उनीहरूको अपमान गरिरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, के तपाई ट्राफिक लाइटलाई व्यवस्था गरी सवारी साधन चलाउनुहुन्छ? होसियार, ट्राफिक कक्षमा बस्नु पर्ला है। ट्राफिक प्रहरी महाशाखाले सोमबारदेखि ट्राफिक लाइट उल्लङ्घन गर्ने चालकहरूलाई अनलाइन मार्फत ट्राफिक सचेतना कक्षा लिने व्यवस्थाको सुरुवात गरेको छ। लकडाउन अघि ट्राफिक कारवाहीमा परेका चालकहरू स्वयं बग्गी खाना गएर आफै ट्राफिक कक्षमा सहभागी हुनुपर्ने परिपाटीको अन्त्य गर्दै हालको कोरोना भाइरस संक्रमणको अवस्थालाई समेत मध्यनजर गरी महाशाखाले ट्राफिक सचेतना कक्षालाई प्रविधिको प्रयोग मार्फत निरन्तरता दिने भएको छ। यसअघि महाशाखाले मादक पदार्थ सेवन गरी सवारी चलाउने र लेन वा ट्र्याक अनुशासनको पालना नगर्ने चालकहरूलाई मात्र ट्राफिक कक्षा दिँदै आएकोमा अबदेखि ट्राफिक लाइटको व्यवस्था गरी रातो बत्तीको उल्लङ्घन गर्ने चालकहरूले समेत अनिवार्य कक्षा लिनुपर्ने व्यवस्था गरिएको छ।
साउदी अरबमा कोरोना भाइरस संक्रमितहरूको संख्या 3,57,623, निको हुनेहरूको संख्या 3,47,176 र मृत्यु हुनेहरूको संख्या 5,907 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,33,452, निको हुनेहरूको संख्या 2,16,594 र मृत्यु हुनेहरूको संख्या 1,529 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।